नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज असार ६ गते सोमबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाका कारण विभिन्न तटीय क्षेत्रमा रहेका बस्तीहरू उच्च जोखिममा रहेका छन्। सँगै विभिन्न सडक खण्डहरू अवरुद्ध भएका छन्। यो बारेमा पछिल्लो ताजा अपडेट, विभिन्न राजनेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। कपिलवस्तुको धानखोलामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। लेबनान पुगेर प्रधान सेनापति गोर्खा ग्रीन पार्कको उद्घाटनमा। बैतडीमा 4 दिनका लागि विद्युत सेवा बन्द। पेट्रोलमा प्रति लिटर 21 र डिजेल मट्टीतेलमा 27 रुपियाँले मूल्य वृद्धि। इन्धनको मूल्य वृद्धिको विरोधमा विराटनगरमा चक्काजाम। अदालत परिसरबाट भागेका व्यक्ति 3 घण्टापछि पक्राउ। रुकुम पश्चिममा भिरबाट लडेर एक किशोरीको ज्यान गयो। बिहिबारदेखि बालबालिकालाई कोरोना विरुद्धको खोप अमेरिकाबाट आए लगतै सातै प्रदेशमा पठाइयो। जङ्गली च्याउले एकै परिवारका 3 जनाको मृत्यु। मेलम्ची क्षेत्रमा पूर्व सूचना प्रणाली जडान। लगातारको वर्षाले संखुवासभाको चिचिलामा पहिरोबाट 10 परिवार विस्थापित। खोलाले अटो टेम्पो बगाउँदा किशोरीको मृत्यु, अर्की किशोरी घाइते। पश्चिमी वायुको प्रभावले लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा। र वर्षाका कारण भारत र दक्षिण अफ्रिका बीचको पाँचौं तथा निर्णायक T20 cricket रद्द गरियो। अब सुन्नुहोस् पूरा समाचार। वर्षाका कारण पहिरो झरेपछि कपिलवस्तु स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। कपिलवस्तुको धानखोला नजिकै सडकमा पहिरो खस्दा बिहानदेखि राजमार्ग अवरुद्ध भएको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार वर्षा नरोकिएकाले सडक खुल्न केही घण्टा लाग्नेछ। प्रधान सेनापति प्रभुराम शर्मा लेबनान पुगेका छन्। उनले युनिफिल मिसनको सेक्टर इस्ट हेडक्वार्टरका कमान्डर इगान्सियो ओल्जाबा इलोर्ससँग शिष्टाचार भेट गरेका छन्। भेटमा मिसनका विविध पक्षहरूबारे छलफल भएको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले जनाएको छ। सो अवसरमा प्रधान सेनापति शर्मालाई गारत अर्पणबाट सम्मान गरिएको थियो। उनले लेबनान स्थित श्री गोरखबक्स गणको पनि अवलोकन गरेका छन्। यस गणमा शान्ति मिसनमा गएका नेपाली सेनाहरूको बसोबास रहेको छ। उनले शान्ति सेनामा खटिएका बेला वीरगति पाएका नेपाली सेनाको सम्मानमा गणमा रहेको स्मारकमा माल्यार्पण गरेका थिए। उनले गोर्खा ग्रीन पार्कको उद्घाटन समेत गरेका छन्। उद्घाटन पश्चात उनले वृक्षारोपण गरेको जङ्गी अड्डाले जनाएको छ। प्रधान सेनापति शर्मा लेबनानको भ्रमणबाट सिरिया हुँदै अमेरिका पुग्ने कार्यक्रम रहेको छ। बैतडीमा आज सोमबारदेखि 4 दिनका लागि विद्युत सेवा बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका प्रमुख पवन भट्टका अनुसार सोमबारदेखि असार 10 गतेसम्म 4 दिन बैतडीमा विद्युत सेवा अवरुद्ध हुने भएको हो। विद्युत सब स्टेशन मर्मत गर्ने कार्य सुरु हुने भएकाले विद्युत सेवा अवरुद्ध हुने भट्टले बताए। उनले भने, जिल्लामा नयाँ विद्युत सब स्टेशन राख्नुपर्ने भएकाले विद्युत सेवा अवरुद्ध हुन लागेको हो। मर्मत तथा नयाँ सब स्टेशन राख्न 4 दिन नै लाग्ने अनुमान गरिएको छ। त्यसैले उक्त अवधिमा विद्युत सेवा अवरुद्ध हुनेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले र पेट्रोलमा प्रति लिटर 21 रुपियाँले मूल्य वृद्धि गरेको हो। बढेको मूल्य आज राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। यससँगै 1 लिटर पेट्रोलको मूल्य 199 रुपियाँ पुगेको छ। यसैगरी 1 लिटर डिजेल र मट्टीतेल किन्न 192 रुपियाँ तिर्नु पर्नेछ। निगमले हवाई इन्धनमा पनि आन्तरिक तर्फ 19 रुपियाँले वृद्धि गरी 185 रुपियाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले मूल्य वृद्धि गरिएको छ। यसैगरी नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेपछि विराटनगरमा यातायात व्यवसायी र मजदुरले आज सोमबार बिहान चक्काजाम गरेका छन्। हिजो आइतबार रातिबाट निगमले डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले र पेट्रोलमा प्रति लिटर 21 रुपियाँले मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धिको विरोधमा सार्वजनिक सवारी यातायात मजदुर र सञ्चालकले कोशी राजमार्ग विराटनगरको राजवंशी चोकमा सडक खण्डमा सवारी साधन राखेर यातायात अवरुद्ध गरेका हुन्।
यसैगरी पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरासो बियुले बुटोलमा प्रदर्शन गरेको छ। बुटोल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै सडकमा टायर बालेर केही बेर सवारी साधनलाई चल्न नदिएका हुन्। प्रदर्शनमा बोल्दै अनेरासो बियो रूपन्देहीका अध्यक्ष शेषकान्त पोखरेलले सरकारले नागरिकलाई राहत दिनुको साटो निरन्तर मूल्य वृद्धि गरेर जनताको ढाड सेकेको आरोप लगाए। मूल्य वृद्धि तत्काल फिर्ता नभए जिल्लाव्यापी आन्दोलन चर्काउने पोखरेलले चेतावनी दिएका छन्। जिल्ला अदालत काठमाडौँको परिसरबाट भागेका एकजना लागु औषध मुद्दाका प्रतिवादी 3 घण्टापछि पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो आइतबार साँझ म्याद थपका लागि लैजाने क्रममा फरार रहेका सप्तरी कचन गाउँपालिका घर भई हाल काठमाडौँको तिलगंगा बस्दै आएका अनिल ठाकुरलाई हिजो आइतबार राति नै पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले लागु औषध मुद्दामा म्याद थपका लागि अदालतबाट फरार ठाकुरलाई 3 घण्टापछि कोटेश्वर स्थित आकाशी पुल नजिकबाट पक्राउ गरिएको जानकारी दिए। अदालतबाट फरार भएसँगै प्रहरीले ललितपुर र भक्तपुर प्रहरीलाई समेत खबर गरी सूक्ष्म तवरले जाँच गर्ने व्यवस्था गरेको थियो भने काठमाडौँ प्रमुख नाकामा सुरक्षा व्यवस्था कडा पारेर खोजी गरिएको थियो। रुकुम पश्चिममा भिरबाट लडेर 17 वर्षीय एक किशोरीको ज्यान गएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रुघाकी अस्मिता चन्दको घर नजिकैको भिरबाट लडेर ज्यान गएको हो। अस्मिता हिजो आइतबार रुगातली गाउँको दिव्य चचु स्कुल नजिकैको भिरबाट लडेकी हुन्। त्रिभुवन जनता माध्यमिक विद्यालय मुसिकोट खलङ्गामा कक्षा 11 मा अध्ययनरत अस्मिता घरमा जम्मा भएको फोहोर फाल्न गएको बेला चिफ्लिएर लडेको उनको परिवारले जनाएको छ। आउँदो बिहिबारदेखि 27 जिल्लाका बालबालिकालाई लगाउन पुग्ने कोरोना विरुद्धको खोप प्रदेशमा पठाउन थालिएको सरकारले जनाएको छ। स्वास्थ्य सेवा विभागका अनुसार हिजो अमेरिकाबाट आएको कोभ्याक्स सुविधा अन्तर्गत पहिलो लटको 22 लाख मात्रा खोप प्रदेशमा रहेको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पठाएको हो। प्रदेश कार्यालयले जिल्लामा पठाएपछि सम्बन्धित स्वास्थ्य कार्यालयले खोप केन्द्र तोक्ने विभागले जनाएको छ। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने खोप अभियान विद्यालय केन्द्रित गर्ने तयारी छ। पहिलो चरणमा प्रदेश नम्बर 1 का झापा, इलाम, सुनसरी, मोरङ, मध्य प्रदेशको सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, बागमती प्रदेशको मकवानपुर, सिन्धुली, चितवन, काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, गण्डकी प्रदेशको कास्की, नवलपरासी पूर्वमा खोप अभियान चल्नेछ। यस्तै लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके, बर्दिया, कर्णाली प्रदेशको सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप लगाइने विभागले जनाएको छ। पहिलो मात्रा लगाएको 3 हप्तापछि दोस्रो मात्रा लगाउने तयारी छ। पहिलो चरणमा असार 9 गतेदेखि 15 गतेसम्म 27 जिल्ला र दोस्रो चरणमा भदौ 5 देखि 11 गतेसम्म बाँकी 50 जिल्लाका खोप अभियान सञ्चालन हुने स्वास्थ्य सेवा विभागले जनाएको छ। जंगली च्याउको तरकारी खाँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। चम्पादेवी 7 फुलबारीकी 24 वर्षीय ढककुमारी लामिछाने, उनका श्रीमान राजन विष्ट र हजुरआमा मनमाया विष्टको मृत्यु भएको हो। ढककुमारीले गत जेठ 28 मा जंगल जाँदा गोबरमा उम्रेको च्याउ टिपेर ल्याई तरकारी पकाएकी थिइन्। त्यो दिन सासू सीता विष्ट उपचारका लागि काठमाडौँ गएकाले घरमा 93 वर्षीय हजुरआमा मनमाया, 27 वर्षीय श्रीमान राजन र ढककुमारीले त्यो तरकारी खाए। 3 वर्षीय छोरी करिश्माले भने त्यो तरकारी खाइनन्। तरकारी खाए लगत्तै उनीहरूलाई बिस्तारै पेट पोलेको महसुस भयो। सानी छोरी करिश्मा पनि त्यही बिरामी भइन्। सामान्य समस्या होला भनेर उनीहरूले घरेलु औषधि उपचार पनि गरे। अप्ठ्यारो बढेको 3 दिनपछि छिमेकीले उनीहरूलाई ओखलढुङ्गा सामुदायिक अस्पताल मिसन पुर्याए। गत मंगलबार मिसन अस्पतालमा उपचारकै क्रममा ढककुमारीको मृत्यु भयो। हजुरआमा मनमाया, श्रीमान राजन र छोरी करिश्मा विष्टलाई थप उपचारका लागि सेनाको हेलिकप्टर व्यवस्था गरी शिक्षण अस्पताल काठमाडौँ पठाइयो। मनमायाको सोही दिन शिक्षण अस्पतालमै मृत्यु भयो भने राजनको मृत्यु उपचारका क्रममा गत बिहिबार भयो। करिश्माको स्वास्थ्यमा भने सुधार आएको छ। अस्पतालले डिस्चार्ज गरेपछि करिश्मालाई ढककुमारीको माइतीका आफन्तको जिम्मा लगाइएको छ। तर आर्थिक अवस्था नाजुक भएकाले उनीहरू बिचल्लीमा परेका छन्। गाउँमै एकमात्र विष्ट परिवार उनीहरूको थियो। धेरै वर्ष उनीहरू हालको सुनकोशी गाउँपालिकामा पर्ने कटुन्जेबाट फुलबारी बसाई गएका थिए। छिमेकी समेत रहेका वडा अध्यक्ष सुरेश थापा भने 3 दिनसम्म घटना लुकाएछन्, त्यसैले यस्तो घटना भयो। कस्तो च्याउ विषालु हुन्छ भन्ने थाहा नपाई खाँदा यस्तो घटना घटेको उनले बताए। च्याउमा बिदा बारिदी गरेका नास्टाका वरिष्ठ वैज्ञानिक अधिकृत जयकान्त राउत जंगलका च्याउ किराले खाएको, जंगली जनावरले खाएको भन्ने तर्क गरेर धेरैले प्रयोग गरे पनि त्यो गलत भएको बताउँछन्। नेपालमा पाइने च्याउमा 157 प्रकारका खान मिल्ने र 100 प्रकारका विषालु हुने जानकारी उनले दिए। मुलुकमा वर्षेनी विषालु च्याउका कारण 50 देखि 70 को मृत्यु हुने गरेको छ। अधिकृत राउतका अनुसार खाद्य संकटका कारण पनि स्थानीयले झुकिएर विषालु च्याउ खाएको बुझ्ने गरिएको छ। मेलम्ची क्षेत्रमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको अवस्था परीक्षण गरिएको छ। मनसुनको समयमा हुन सक्ने सम्भावित जोखिमबाट सचेत गराउन गएको आबमा मेलम्ची नगरपालिकाको ताला माराङ, मेलम्ची बजार, बाहुने पाटी बजारमा जडान गरिएको साइरनको अवस्था परीक्षण गरिएको हो। मेलम्ची नगरपालिका वातावरण अधिकृत सुजन दुलाल भन्नुभयो, यसबाट मनसुनको समयमा हुन सक्ने सम्भावित विपदको जोखिमलाई कम गरी जनधनको क्षतिलाई कम गर्न सहयोग मिल्छ। मेलम्चीले गएको असारको विनाशकारी बाढी प्रस्ताव आफ्नै लगानी तथा राम लक्ष्मण इनोभेसन प्रणालीको सहयोगमा अर्ली वार्निङ सिस्टम पूर्व चेतावनी प्रणाली साइरन प्रविधि जडान गरेको थियो। यसैबीच नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले भौतिक पूर्वाधारसँगै गुणस्तरीय शिक्षामा ध्यान दिन आग्रह गर्नुभएको छ। हिजो आइतबार जय बागेश्वरी माध्यमिक विद्यालय हेलम्बु 3 पाल्चोकको नवनिर्मित भवनको शुभारम्भ गर्दै उहाँले प्रतिस्पर्धामा सफल हुने गरी विद्यार्थीलाई अध्यापन गराउन आग्रह गर्नुभयो। उहाँले नेपाली कांग्रेसले हुने र सक्ने काम मात्रै बोल्ने जनाउँदै बोलेको काम पूरा गर्ने बताउनु भएको छ। शिक्षा विकास तथा समन्वय इकाइको 69,70,000 रुपियाँको सहयोगमा यो भवन निर्माण सम्पन्न भएको हो। लगातार परेको वर्षाका कारण संखुवासभाको चिचिला गाउँपालिका भित्रका विभिन्न ठाउँमा गएको पहिरोबाट 10 परिवार विस्थापित भएका छन्। गाउँपालिका भित्रका वडा नम्बर 1 मा 6 घर र वडा नम्बर 3 मा 4 घर परिवार विस्थापित भएका हुन्। वडा नम्बर 1 को सोभाङ्गामा लाखबहादुर राई र हेमराज राईको परिवार विस्थापित भएका छन् भने वडा नम्बर 1 कै चनौटेमा डम्बर राई, सवर्ण कुमारी राई, शुभलक्ष्मी राई, किरण राईको परिवार पहिरोले विस्थापित भएको चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नर्बु शेर्पाले बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 3 मुगली गाउँमा बलबहादुर राई ख, सन्दीप राई, रुद्रबहादुर राई र अरुण राईको परिवारलाई पहिरोले विस्थापित बनाएको छ। पहिरोले विस्थापित भएकाहरूलाई आफन्तको घर र सामुदायिक भवनहरूमा राखिएको गाउँपालिकाका अध्यक्ष शेर्पाले बताउनुभयो। पालिकाभित्रका अन्य ठाउँहरूमा समेत पहिरोको जोखिम बढेको छ भने क्षतिको अनुगमन भइरहेको अध्यक्ष शेर्पाको भनाइरहेको छ। सुनसरीको बाराहा क्षेत्रमा खोलाले अटो टेम्पो बगाउँदा हिजो आइतबार साँझ एकजना किशोरीको मृत्यु भएको छ भने अर्की किशोरी घाइते भएकी छिन्। धरान चतरा भित्री सडक खण्ड भएर धरानबाट चतरातर्फ जाँदै गरेको को 2 ह 7985 नम्बरको टेम्पोलाई साँझ 7:45 बजेतिर बराह क्षेत्र नगरपालिका 1 बगुवा स्थित बाघ खोलाले बगाएको सुनसरी प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापाले जानकारी दिए। उनका अनुसार खोलाले बगाउँदा टेम्पोमा सवार बराह क्षेत्र 1 की 17 वर्षीय क्रिस्टिफिना राईको मृत्यु भएको हो। खोलाले बगाएको स्थानबाट लगभग 600 मिटर तल क्रिस्टिनाको शव र क्षतिग्रस्त अवस्थामा टेम्पो फेला परेको उनले बताए। उनका अनुसार टेम्पोमा सवार रसुवाको गोसाईकुण्ड 6 धुन्चेकी 18 वर्षीय आनिया तमाङ सामान्य घाइते अवस्थामा भेटिएकी थिइन्। साथीलाई भेट्न पूर्व आएकी उनी चतरा अस्पतालमा उपचारपछि डिस्चार्ज भइसकेकी छिन्। टेम्पो चालक धरान उपमहानगरपालिका 17 का 22 वर्षीय राजु राई भने सकुशल भेटिएको प्रहरीले जनाएको छ। टेम्पोमा चालक सहित 3 जना सवार थिए। टेम्पो सहित तिनैजनालाई खोलाले बगाएर बेपत्ता बनाएको खबर आएपछि उद्धारका लागि सशस्त्र प्रहरीको संयुक्त टोली परिचालन गरिएको थियो। एसपी थापाले खोलामै रहेको टेम्पो निकाल्ने प्रयास भइरहेको र घटनाको अनुसन्धान थालिएको बताए। यसैबीच गत असार 3 गते राति 9:45 बजेतिर पनि सोही ठाउँबाट खोलाले प्रदेश नम्बर 102 044 प 9995 नम्बरको बुलेट मोटरसाइकल बगाएको थियो। मोटरसाइकलमा 2 जना सवार थिए। मोटरसाइकल सहित चालक धरान 8 का 30 वर्षीय साहिल बस्नेतलाई बाघ खोलाले बगाएको थियो। बगाएको स्थानबाट मोटरसाइकल लगभग 700 मिटर तल भेटिएको र चालक बस्नेतलाई सामान्य घाइते अवस्थामा उद्धार गरिएको जानकारी थापाले दिए। खोलाले मोटरसाइकल पल्टाउन साथ पछाडि सवार 30 वर्षीय राजकुमार राई निस्किएर भाग्न सफल भएका थिए।
यसैगरी झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 घर परिवार विस्थापित भएका छन् भने 25 घर डुबानमा परेका छन्। बाढीले दमक नगरपालिका 7 रेड क्रस भवन पछाडिको खोला किनार नजिक रहेको बस्तीमा बाढीले कटान गर्दा ती घर विस्थापित भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिए। विस्थापित हुनेमा दमक 7 का खड्ग लिम्बू, राजेश किस्कु, विष्णु लिम्बू, मनोज मास्के, सुवास लिम्बू, भारती तमाङ, रामकुमारी लावती, लाक्वा शेर्पा, गोमा तमाङ, डिगबहादुर गुरुङ, सुरेमान आचार्य, दीपक गुरुङ र विमल किस्कुको परिवार रहेको छ। उनीहरूको घरमा क्षति पुगेकाले नेपाल प्रहरी र स्थानीयवासीको सहयोगमा उद्धार गरी सुरक्षित स्थान र आफन्तको घरतर्फ सारिएको जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण अहिले लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम पनि बदली भएको र यी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षा भएको मौसमविद सजिना साकेले जानकारी दिनुभयो। उहाँका अनुसार यी प्रदेशमा मनसुन सक्रिय छैन। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण यी प्रदेशमा हल्का वर्षा भएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमसँगै आज प्रदेश नम्बर 1 मध्य प्रदेशका केही ठाउँमा मेघगर्जनसहित चट्याङ पर्ने सम्भावना रहेको छ। यस्तै अन्य प्रदेशका केही ठाउँमा पनि मेघगर्जन सहित पानी पर्ने सम्भावना छ। आज दिउँसो देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली हुन सक्ने मौसमविदले बताएका छन्। मौसमविदले 4 प्रदेश बागमती, गण्डकी प्रदेश 1 र मध्य प्रदेशमा मात्रै मनसुन सक्रिय रहेको बताएका छन्। वर्षाका कारण भारत र दक्षिण अफ्रिका बीचको पाँचौं तथा निर्णायक टी20 क्रिकेट रद्द भएको छ। पाँचौं तथा अन्तिम निर्णायक खेल वर्षाको कारण रद्द भएपछि श्रृङ्खला 2-2 को बराबरीमा सकिएको छ। चिन्नास्वामी स्टेडियम बेङ्गलोरमा टस हारेर ब्याटिङ गरेको भारतले 3 ओभरमा 3 बलमा 2 विकेटको क्षतिमा 28 रन बनाएको थियो। त्यसपछि लगातार वर्षा भएपछि खेल हुन सकेन। भारतका किशन 7 बलमा 2 छक्का सहित 15 रनमा आउट भए। ऋतुराज गायकवाडले 12 बलमा 10 रन जोडे। दक्षिण अफ्रिकाको दुवै विकेट तीव्र गतिका बलमा लुन्गी एनगिडीले लिए। पहिलो टी20मा दक्षिण अफ्रिका 7 विकेटले र दोस्रो खेलमा दक्षिण अफ्रिका 4 विकेटले विजयी भएको थियो। श्रृङ्खलामा 2-0 को अग्रता लिए पनि त्यसपछि दुई खेल 48 रन र 82 रनले गुमाउँदै 2-2 को बराबरीमा पुगेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।